हेलो एभ्रिवान, हामी बिबिएस फर्स्ट इयर अन्तर्गत रहेको बिजनेस स्ट्याटिस्टिक्समा मेजर अफ सेन्टर टेन्डेन्सीका मिन, मिडियन, मोड अर्थात् एभरेज निकाल्ने पढिसक्यौँ र त्यसैमा मेजर अफ सेन्टर टेन्डेन्सीमै हामीले mean, median, mode, quartile, deciles र पर्सेन्टाइल्स निकाल्नु पर्ने हुन्छ। यसमा हामी मिन, मिडियन र मोड अघिल्ला भिडियोमा निकालिसकेका छौँ। मिन पनि तीन प्रकारकै निकालेका छौँ र आज हामी पार्टिसन भ्यालुको पर्सेन्टाइल भन्ने टपिक गर्छौँ। पर्सेन्टाइल भन्दा बित्तिकै पर्सेन्ट भन्ने शब्द आएको छ। यसले के बुझाउँछ? पर्सेन्ट भन्ने पनि बुझाउँदो रहेछ। भनेपछि पर्सेन्टाइल निकाल्नभन्दा पहिला एउटा कुरा जानौँ। हामीसँग एउटा भ्यालु छ, के के छ? Q1 हुन्छ, Q2 भनेको मिन र Q3 हुन्छ। यो 25%, यो Q2 भनेको मिडियन जुन हुन्छ 50% र Q3 भनेको Q3 नै, Q3 चाहिँ 75% हुन्छ। अप्पर क्वार्टाइल यो Q3 भनेको Q1 lower quartile, Q2 भनेको मिडियन। भनेपछि हाम्रो एउटा कुनै चिज कति पर्सेन्ट हुन्छ? 100%को हुन्छ। 0%देखि लिएर 100%सम्म हुन्छ। भने हाम्रो यो पर्सेन्टाइल भन्दा बित्तिकै, पर्सेन्टाइल जुन छ, पर्सेन्टाइल भन्दा बित्तिकै P1, P2 dot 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 P99 हुन्छ। कसरी 99 हुन्छ भने एउटा उदाहरण दिन्छु। हामीसँग एउटा लामो रसी छ, यसलाई 100 टुक्रा बनाउनु पर्यो। 100 टुक्रा बनाउनु पर्यो भने कति ठाउँ काट्नु पर्यो? एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, 5, 6, 7, 8, 9, 10, 11, 12 गर्दै गर्दै कति ठाउँ, कतिवटा टुक्रा पुऱ्याउनुलाई, 100वटा टुक्रा पुऱ्याउनुलाई कति ठाउँ काट्नुपर्छ? 100वटा टुक्रा पुऱ्याउनुलाई हाम्रो 99वटा ठाउँ काट्नुपर्छ, 99 ठाउँ, किनकि एउटा अगाडिको टुक्रा हुन्छ अथवा एउटा लास्टमा आफै 99औँचोटि काट्यो भने एउटा टुक्रा त आफै निस्किन्छ, त्यसपछि 100वटा टुक्रा पुग्छ। त्यसैले कति फेर काट्नुपर्छ? 99। त्यसैले यो पर्सेन्टाइल कति हुन्छ? P1, P2 dot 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 गर्दै P99सम्म हुन्छ पर्सेन्टाइल। के बुझ्नु पर्यो? एउटा रसी छ, त्यसलाई 100 टुक्रा बनाउनु पर्यो भने काट्नुपर्छ कतिवटा? 99 फेर काट्यो भने 100 टुक्रा बन्छ। मतलब पर्सेन्टाइल 99वटा हुने रहेछन् P1देखि लिएर P99सम्म। भनेपछि हाम्रो यो पर्सेन्टाइलको लागि फर्मुला के छ भन्दा कन्टिन्युस सिरिजको गर्छौँ हामी। पिके भनेको यो के भनेको भ्यालु हो, त्यस्तै P1 2 3 छ नि, यो के हो? यो 1 भनेको के, यो 2 भनेको नि के, यो 99 भनेको नि के हो? पीको भ्यालु जति हुन्छ त्यति भनेको यहाँ के मान्छौँ हामीले, पीको भ्यालु हो यो के भनेको। भनेपछि फर्मुला के आइछ? PK equal to KN upon 100। के भनेको यो भ्यालु, यो तलको भ्यालु, पी जति भन्छ 99 भन्यो भने 99, पी 50 भन्यो भने 10 भन्यो भने 10, 50 भन्यो भने 50। के को भ्यालु। एन भनेको नम्बर हुन्छ फ्रिक्वेन्सीको जोड, त्यस्तै 100ले भाग गर्छौँ यसलाई। हामीले मिन मिडियन झिक्दाखेरि केले भाग गर्थ्यौँ? मिडियन झिक्दा 2ले भाग गर्थ्यौँ, एन डिभाइड 2 टिएच टर्म गर्थ्यौँ। तर यहाँ के गर्छौँ? KN divide by 100 TH term. यो सम्झिनु पर्यो, PK equal to KN divide by 100 TH term गर्छौँ। अनि अरू फर्मुला चाहिँ मिडियनको जस्तै छ, यही केएन डिभाइडेड बाई 100 राख्ने यो के को ठाउँमा एन डिभाइड 2 अथवा 3 N divide by 2, 4 N divided by 4को ठाउँमा केएन डिभाइड बाई 100 राख्ने, L plus KN divide by 100 minus CF upon F into I. अब यो के है भन्ने अलि झन्झटिलो छ, यसलाई हामी क्वेसनबाट नै गरौँ। क्वेसनमा यस्तो भनेको छ, The income of 180 persons of a town is given below. 180 जनाको इन्कम जुन छ त्यो यहाँ देखाएको छ। इन्कम केमा देखाएको छ? हजार भनेछ है। 20,000देखि 26,000 भन्नु खोजेको, यसको मतलब 20,000देखि 26,000, यो तिनवटा जिरो पछाडिको तिनवटा जिरो हामीले लेखेको छैनौँ भन्ने बुझ्नु पऱ्यो। 26,000देखि 32,000, 32,000देखि 38,000 कमाउने, 38,000देखि 44,000 कमाउने, त्यस्तै गर्दै 56,000देखि 62,000 कमाउने रहेछन्। 20,000देखि 26,000 कमाउने जम्मा 14 जना रहेछन्। त्यस्तै 26,000देखि 32,000 कमाउने 18 जना रहेछन्। त्यस्तै 56,000देखि 62,000 कमाउने 8 जना छन्। यो त हामीलाई समस्या भएन, फ्रिक्वेन्सी यो क्वेसन हो। अब क्वेसनमा बल्ल मेन हाम्रो के हो भन्दा पर्सेन्टाइलको क्वेसन बल्ल आउँछ। फाइन्ड भनेछ the limits of income of middle 40% person, बिचको 40%हरूको इन्कम कति छ पत्ता लगाउनु पर्यो। बिचका 40%को लिमिट सीमा कति छ भन्नु पर्यो। भनेपछि हाम्रो हुन्छ एउटा लाइन जहिले पनि कति पर्सेन्टको, 100%को यहाँ जिरो हुन्छ। भनेपछि बिचको 40%, मिडल 40% भन्यो, बिचमा कतै यहाँ 40% छ, यो 40% यहाँदेखि यहाँसम्मको 40% ल। भनेपछि यता कति बच्छ, यता कति बच्छ, बराबर बस्नु पऱ्यो। यता 30 बच्यो, यता पनि 30 बच्यो, 30%, 30%, 30 30 60, बिचमा भयो 40। अगाडि र पछाडि बराबर बस्नु पऱ्यो। मिडल भन्दा बित्तिकै बिचको चाहियो, बिचको 40 हुनलाई अगाडि 30 पछाडि पनि 30। अझै क्लियर पार्छु, हाम्रो 100% हुन्छ जिरोदेखि लिएर, हामीलाई चाहियो बिचको 40%। बिचको 40% हुनलाई अगाडि 30% पछाडि 30% छोड्यो भने 40% हुन्छ। अनि यो पर्सेन्टाइलको क्वेसनमा सम्झिनु पर्ने कुरा, हाम्रो पर्सेन्टाइलको क्वेसनमा यस्तो पोइन्टहरूको भ्यालु दिन्न, त्यस्तो कम्प्लेक्स दिन्न, यस्तै मिडल 40 मिडल 50 भन्ला, तर कम्प्लेक्स क्वेसन दिन्न। मिडल 50 भन्यो भने यता 25 यता 25 गर्नु पर्यो। मिडल 40 भनेकोले हामीले 30 र 40 गर्छौँ, 30% र 40% रहन्छ। भनेपछि यो यता पनि 30 रहन्छ। भन्दा बित्तिकै यता पनि 30% रहन्छ। भनेपछि यो 30% भनेपछि यो कति आइछ, P30 आइछ। र अर्को आइछ 30 र 40 जोड्दा कति भयो, 70, P70 आइछ यो भ्यालु हो। हामीलाई के भन्यो भन्दा यो भ्यालु र यो भ्यालु निकाल्नु पर्यो भनेको भन्नाले 30 र P70 र P30 निकाल्नु पर्यो भनेर रहेछ। 70 पछि उताको 30 र यताको 30 भन्दा अगाडिको परेन, 30 र 70 को भ्यालु निकाल्यो भने मिडलको हुन्छ भन्ने बुझ्नु पर्यो। अझै एक फेर यो 30 भयो, यो 40 भयो, 40% बिचको भनेको यहाँ 30 सम्म थियो, 30वटा अङ्क भयो, 30वटा काटियो भने यता कति 40वटा काट्नलाई कति हुनु पर्यो, 40वटा काटेपछि यहाँ 70 हुन्छ, यहाँ 30 छ, यहाँ 70 छ, बिचमा 40 छ, अनि यता 30 बच्यो, यता पनि 30 बच्यो भन्ने बुझ्नु पऱ्यो। यहाँ 40 छ भने यता 30 बच्यो, यता 30 बच्यो, यहाँ 30 यहाँ 70 हौँ। भनेपछि सल्युसनमा लागौँ। सल्युसन आईको here we have to find P30 and P70। हामीलाई थाहा पाइयो यो चित्र बनाएर P30 र 70 हुन्छ भनेर। बिचमा 40 राख्ने हो भने छेउछेउको अङ्क कति हुने रहेछ, 30 र 70 हुने रहेछ। त्यसैले यो लेख्ने अथवा अर्को योभन्दा अझै उत्तम लेखाइ के छ भन्दा here the limits of income of middle 40% of persons are PERSONS are P30 and P70. P30 and P70। अनि हामीलाई मिडियन झिक्दा जस्तै तालिका बनाउनु पर्छ। इन्कम इन आरएस इन्कम हुन्छ नम्बर अफ पर्सन फ्रिक्वेन्सी अनि सिएफ 20 देखि 26, 26 देखि 32, 32 देखि 38, 38 देखि 44, 44 देखि 50, 50 देखि 56, 56 देखि 62 हाम्रो क्लास इन्टरभल भनौँ अथवा इन्कम दिएको छ। अनि फ्रिक्वेन्सी कति दिएको छ? 14, 18, 27, 14, 18, 27, 45, 38, 30 र 8 दिएको छ। एन कति छ भनेको छ? 180 जना पर्सन भनेको। सिएफ भनेको 14, 14 प्लस 18 गर्दाखेरि कति हुन्छ? 32 प्लस 27 प्लस 27 गर्दाखेरि कति हुन्छ? यो देखाउनु पर्दैन, मैले बुझाउनलाई देखाएको। 37, 32 प्लस 27 भनेको 59 प्लस 45 104 प्लस 38 142 प्लस 30 172 प्लस 8 180। एन पनि 180, यो पनि 180 भनेपछि हिसाब अहिलेसम्म मिलेकै छ। Now P30 equal to हामीले निकाल्ने के भने P30 र 70। P30 equal to KN थियो नि, के को ठाउँमा 30, यो 30 आइसक्यो, into 30 N divide by 100 TH term. के को ठाउँमा त के आयो? 30 आयो। त्यही भएर पिके को फर्मुला के थियो? PK equal to KN divide by 100 थियो। यो के को भ्यालु यहाँ दिएको छ, 30 दिएको छ, त्यही भएर त्यही हालियो। TH term 30 into 1 N भनेको 180 divided by 100 TH term this equal to 54। 54 term आयो। अब हामीले जे लेख्थ्यौँ मिडियन झिक्दा त्यही लेख्ने। The CF just greater is 54 भन्दा ठुलो हेर्नु पऱ्यो, 54 भन्दा ठुलो 59, 59। So P30 class is यो 59 कतिमा पऱ्यो? 32 to 38, 8 class जुन हुन्छ 32 to 38, 59 भनेको यसमा पऱ्यो। भनेपछि अब हामीलाई थाहा छ यल भनेको के हो, यल इक्वल टु 32, यो अगाडिको भ्यालु यल। I भनेको के हो? 38 माइनस 32 गर्दाखेरि जति हुन्छ त्यो हो आई, 6 हुन्छ। एफ अनि सिएफ, एफ भनेको हाम्रो यही भ्यालु त्यही सिधा लाइनको 27, अनि हाम्रो सिएफ भनेको 59 को माथिल्लो भ्यालु 32। अब हामीलाई थाहा छ, therefore P30 equal to L plus KN नलेखौँ, 30N, किनकि P30 लेखेछौँ, upon 100 minus CF upon 100। KN लेखेर पनि मिस्टेक चाहिँ, 100 होइन, सरी, अपन एफ हो, अपन एफ इन्टु I. भनेपछि एल कति छ? 32 plus 30N divided by 100 भनेको हाम्रो कति आएको थियो? 54 माइनस सिएफ भनेको 32 डिभाइडेड बाई एफ भनेको 27 इन्टु I भनेको 6। पहिला यताको हिसाब गर्ने अनि बल्ल यससँग जोड्ने। भनेपछि कति आयो? 32 plus 4.89, this is equal to 36.89। Therefore P30 is equal to 36.89 into 1000, तिनवटा जिरो छन् भनेको 1000 भनेको हो। इन्टु गर्ने, यो जिरो थियो नि यो क्वेसनमा हो, यो तिनवटा जिरो, त्यसैले हामीले भ्यालुमा इन्टु 1000 गर्न पर्यो। इक्वल टु आरएसमा आउनु पर्यो, 36890 आयो, 36,890 आएछ P30 भनेको। त्यस्तै गरी हाम्रो P70 निकाल्नु पर्यो। न also ALS, also P70 equal to 70N divided by 100 TH term, 70 into 180 divided by 100 TH term, 70 into 180 divided by 100 TH term गर्दा 126 TH term। फेरि हेर्नु पर्यो, the CF just greater is, CF कति अरे? 126 भन्दा ठुलो हुनु पर्यो। 126 भन्दा ठुलो, 104 भन्दा ठुलो 126 हो भनेपछि 142 भन्दा सानो हो भनेपछि 142मा पर्यो। भनेपछि अर्को कतिमा पर्यो? 142 भनेपछि 44 to 50 is 142 पर्यो। So P70 class is 44 to 50। अब हामीलाई थाहा छ एल इक्वल टु 44, यो अगाडिको भ्यालु, I भनेको 50 माइनस 44 6, अनि एफ भनेको त्यही कोठामा परेको भ्यालु, एफको भ्यालु 38, सिएफ भनेको त्योभन्दा माथिल्लो लाइनको सिएफ, योभन्दा माथिल्लो लाइनको सिएफ भनेको 104, 104 भनेपछि therefore P70 equal to L plus 70 N divide by 100 minus F upon F into I। Value राखिदिउँ, 44 plus 70 N divide by 100 भनेको हाम्रो 126 आइसकेछ। CF 104 divided by F भनेको 38 इन्टु 6। पहिला यताको हिसाब गर्नु पऱ्यो, 44 प्लस यताको हिसाब गर्दाखेरि कति आयो? पहिला 126 माइनस 104 गर्ने, डिभाइडेड बाई 38 इन्टु 6 गर्दाखेरि कति आउँछ? 3.47। 44मा 3.47 जोड्दा 47.47। Therefore P70 equal to into 1000 पनि गर्नु पऱ्यो, 47470 हो। 1000 किन गरियो? हाम्रो क्वेसनले यहाँ 000 भनेर दिएछ इन्कम। भनेपछि therefore the limits are P30 कति थियो? 36890 and 47470 आरएसमा लेखौँ, सरी आरएस लेख्न नछुटाउँ। अर्को पहिलो क्वेसन भयो। पहिला के निकाल्यौँ? P30 निकाल्यौँ, फर्मुला लगायौँ, आयो, इन्टु 1000 गऱ्यौँ किनकि त्यहाँ 0 0 0 इन्कम भनेर दिएको छ। अनि P70 निकाल्यौँ, लास्टमा the limits are भनेर लेख्यौँ। अनि हाम्रो दोस्रो क्वेसनमा लागौँ। अब दोस्रो क्वेसनमा, दोस्रो क्वेसन के छ? The lowest income of richest 40% persons. Lowest income of 40% person भनेको 40% मध्येको मिडल भनेको छैन यहाँ, 40% मध्येको lowest income of richest 40% भनेको अन्तिमतिरको है। रिचेस्ट भन्दा बित्तिकै यतातिर आउनु पऱ्यो, 56,000देखि 62,000वाला हुनु पऱ्यो रिचेस्ट, अर्थात् लास्टतिरका 100तिरका, 100%तिरका भन्नु पऱ्यो। 100%तिरका 40 lowest income of richest 40% भनेपछि यसको लागि मैले एउटा ड्रइङ बनाएँ। ल, हाम्रो यहाँ 0 छ, यहाँ 100 छ, 100 ठुलो हो 0 भन्दा त अभियसली। भनेपछि लोएस्ट इन्कम चाहियो कताको? यताको 40%को, यो 40% हो भन्ने हो मान्नु पऱ्यो। भनेपछि यता कति बस्थ्यो? 60%। भनेपछि यो 40% भन्दा बित्तिकै P60को भ्यालु निकाल्नु पर्यो भन्ने बुझ्नु पर्यो। कति? यहाँको 40% निकाल्नु पर्यो। यो टोटल हो 100%, यो 0% हुन्छ। 40% मध्येको लास्टका धनी 40% भनेको धनी त जहिले पनि 100%तिरका हुने भए, माथितिरका 52,000देखि 56,000, ए यताको होइन, यताको 56,000देखि 62,000सम्मका धनी हुने भए। भनेपछि धनी त लास्टतिरका आइछन्, भनेपछि लास्टका 40% मध्येको lowest income of 40% richest, lowest भनेपछि यताको हुनु पर्यो, भनेको P60 हो। P60को भ्यालु कति होला भनेर यो क्वेसनले सोध्यो। लोएस्ट इन्कम अफ रिचेस्ट, धनी मध्येको, धनी 40% मध्येको, लास्टतिरका 40% मध्येको कम आम्दानी भनेको P60 हुने भयो। 60 यता 40% धनी मध्येको सबभन्दा कम भनेको त P60 भयो र सबभन्दा धनी भनेको 100% P100 हुने भयो र सबभन्दा गरिब भनेको P1 हुने भयो है। 0देखि भन्दा नि 1देखि भनौँ। ल यसलाई फेरि गरौँ, यसलाई गरौँ। यो मैले पहिलो क्वेसन मेटाइदिएँ। अब के भनेछ? Lowest income of II solution, lowest LOWEST, lowest income of richest 40% persons is P60। नजाने हामीले ड्रइङ बनाएरै गर्ने। P60 lowest income of richest, धनीहरू मध्येको भनेको यो शब्द हेर्नु ख्याल गर्नुपर्छ इक्जाममा, ख्याल गर्नुपर्ने भनेको शब्द यस्तै यस्तै हुन्। रिचेस्ट 40% पर्सनको लोएस्ट इन्कम भनेपछि P60 रहेछ भनेर हामीले ड्रइङ गराएरै थाहा पायौँ। भनेपछि P60 equal to 60 N divide by 100 TH term 60 divide by 100 TH term, 60 into 180 divide by 100 भनेको कति आयो? 108 TH term. भनेपछि therefore the CF just greater is 108 भन्दा ठुलो हुनु पर्यो, भनेपछि 142 नै हुन्छ। 142। So P60 class is 44 to 50, L is equal to 44, I is equal to 6 नै भयो। एल भनेको अगाडिको भ्यालु, यो लोएस्ट भ्यालु क्लासको। अनि हाम्रो एफ आयो 38, यही भ्यालु 38, र सिएफ आयो 104। हामीले अघि क्वेसनमा पनि गरेको थियौँ, P70 निकाल्दा पनि त्यही क्लास आएको छ, त्यसैले यस्तो भयो। ल अब हामी के निकाल्छौँ? Therefore P60 equal to L plus KN भनेको 60 N divided by 100 minus CF upon F into I. Formula थाहा पाउनु पर्यो, फर्मुला मिडियनकोसँग मिल्दोजुल्दो छ, त्यही हो, एन केएन अपन 100 फरक हो, अरू सेम छ। 44 plus 108 minus 104 divided by 38 into I भनेको 6। 44 पहिला यताको हिसाब गरेर निकालौँ, 0.63 आयो मेरो, 44.63। देयरफोर लेख्ने the lowest income of richest 40% persons is RS, हजारले गुणन गरेर लेख्न पर्यो 44630, किनकि हाम्रो माथि क्वेसनमै तिनवटा जिरो दिएको छ इन्कम भनेर। एउटा निकाल्ने पी कति निकाल्ने भनेर इक्जाममा यस्तो 40% नभनेर P30 निकाल, P70 निकाल, P60 निकाल, P25 निकाल, जुनसुकै सोधे पनि हामीले अब गर्न सक्छौँ भन्ने हुनु पर्यो, रेडी हुनु पर्यो इक्जामको लागि। यस्तो सोध्न पनि सक्छ अथवा 40% अफ भनेर सोध्न पनि सक्छ। यस्तै प्रायः जसो 40%लाई बढी महत्त्व दिइन्छ। अब एउटा हजुरहरूलाई गृह कार्य दिनै पर्यो, यति गरेपछि यो सल्भ गर्नुहोला, नजाने फेरि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, गर्नुहोस्, आफै ट्राई जानिन्छ पक्कै पनि। भिडियो हेर्दै गर्नुहोस् अथवा फर्मुलालाई ठिक ठाउँमा लगाउनुहोस्। यसको एन्सर 45,140 र 30,670 आएको छ। यसमा मिडल 40%को लिमिट मात्रै सोधेको छ, रिचेस्ट केही भनेर सोधेको छैन। सुरुमा गरे जसरी गर्ने पी कति 30 र P70 निकाल्नु पर्यो। यो क्वेसनलाई ट्राई गर्नुहोला। आजलाई यति गरौँ।